दुःखलाई अझै गहिराइसँग बुझ्ने र कसरी त्यो दुःखहरूलाई समाधान गर्ने, कसरी मान्छेको जीवनलाई अहिले बाँचिरहेको भन्दाखेरि अलिक भोलि हामी सरकारमा आएर त्यसलाई अलिक सजिलो कसरी बनाउन सकिन्छ, त्योभन्दा अलिक सम्मानजनक जिउन सक्ने, अलिकति इज्जतको जिन्दगी कसरी बनाउन सकिन्छ भन्ने सिटिजन एक्सन पार्टीले कोसिस गरिरहेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू यहाँनिर विशेष गरेर यो नेसामा बस्नुहुने नेसावासीहरू र यावत रूपमा यो क्षेत्रभरि नै गाई पाल्ने कृषकहरू, ग्वालाहरू, खोर्सानी रोप्नेहरू र विभिन्न क्यास क्रपहरू रोप्ने है, विभिन्न यस्तै कृषिसँग सम्बन्धित जीवन जिउने धेरै साथीहरू हुनुहुन्छ, धेरै गाउँले जनताहरू, जनसाधारणहरू हुनुहुन्छ। अहिले तपाईँहरूको दुध तपाईँले डेरीमा, नजिकैको डेरीमा दिनुहुँदैछ है, तपाईँको मिल्क कोअपरेटिभ सोसाइटीमा दिनुहुँदैछ होला। त्यही दुध चाहिँ अहिले तपाईँको यता के अरे कर्फेक्टार जान्छ। तर सरकारले आफै घोषणा गरेको थियो 8 रुपियाँ हरेक लिटरमा इन्सेन्टिभ दिने भनेर, तपाईँहरूले पाउनु भएको छैन नि है। हिजो हाम्रो सरहरू गाउँमा घुम्दाखेरि यस्तै गफहरू गर्नुभयो होला है। तपाईँहरू अदुवा रोप्नुभयो, तपाईँहरूले खोर्सानी रोप्नुहुन्छ अथवा विभिन्न क्यास क्रपहरू रोप्नुहुन्छ, गाई पालेर दुध बेचिरहनु भएको छ। तपाईँहरूले त्यसको सही मूल्य पाइरहनु भएको छैन। तपाईँहरूले त्यसको यहाँनिर हिजो यहाँ हामी गफ गर्दै थियौँ यहीँ खगेन दाजुसँग पनि, उहाँले यो बारीभरि देख्ने जति नै खोर्सानी रोप्नु भएको छ, तर उहाँको बारीमा चाहिँ सिक्किमको हर्टिकल्चर विभागको चाहिँ कुनै हस्तक्षेप छैन। न प्लास्टिक पाउनुहुन्छ, न बोट यो खोर्सानीको बिरुवा पाउनुहुन्छ, न मल पाउनुहुन्छ, न कीटनाशक केही पाउनुहुन्छ, केही पनि पाउनु हुँदैन। अझै यहाँसम्म कि खोर्सानी बेचिसकेपछि इन्सेन्टिभ पनि पाउनु हुँदैन रहेछ। भने यी कुराहरू तपाईँ हामी सबैका समस्याहरू हुन्। यी कुराहरू हामीले हिजो गफ गऱ्यौँ। हाम्रा नेताहरूले यहाँनिर जसको घरमा गएर बास बस्नुभयो, जुन जुन गाउँमा गएर बास बस्नुभयो, यस्तै गफहरू गऱ्यौँ है। र आज चाहिँ हामी के गर्न गइरहेका छौँ भन्दा चाहिँ पार्टी सङ्गठन भनेको चाहिँ के हो भनेर बुझौँ है। पार्टी सङ्गठन भनेको चाहिँ के हो भनेर बुझौँ। आज सिक्किमभरि समस्या छ, सिक्किमभरिका जनताले दुःख पाएका छन् र त्यो दुःखलाई अन्त्य गर्नका लागि हामी दुई प्रकारको सङ्घर्ष गरिरहेका छौँ। भनेको वर्तमान सत्तामा भएको सरकारलाई हामी सडक आन्दोलन गरेर, हामीले आवाज उठाएर, हामीले विभिन्न प्रकारको विरोध गरेर, प्रदर्शन गरेर, उसको लागि हामीले प्रेस कन्फरेन्स गरेर, धरना गरेर हामी उनलाई अहिलेकै स्थितिमा पनि जनताको लागि अलिक काम गर्ने हामी उनलाई जिम्मेवारी हामी बोध गराउँदैछौँ, उहाँहरूलाई जिम्मेवार बनाउँदैछौँ। हामी उहाँहरूलाई यो चाहिँ जनताको काम हुनुपर्छ भनेर हामी काहीँ न काहीँ नाङ्लो ठटाउने र हामीले तर्साउने र सचेत गराउने काम गरिरहेका छौँ र काहीँ न काहीँ सरकारलाई जनताको पक्षमा काम गर्न मजबुर गराउने हाम्रो कोसिस छ। तर वर्तमान सरकार चाहिँ विपक्षीले भनेको, प्रेस मिडियाले भनेको, यो समाजमा बस्दै आएका बुद्धिजीवीहरूले भनेको नसुन्दाखेरि चाहिँ अब केही पनि उपाय नलागेपछि चाहिँ अब हाम्रो हातमा के रहेको छ भन्दाखेरि चाहिँ जबसम्म तपाईँ हाम्रै सरकार हुँदैन, जबसम्म तपाईँ हाम्रै सत्ता हुँदैन, जबसम्म तपाईँ हामी नै शक्तिमा पुग्दैनौँ, जबसम्म तपाईँ हाम्रो जुन मर्म छ, गुनासो छ, तपाईँ हाम्रो समस्या छ, त्यो जान्ने मान्छे नै सरकारमा पुग्दैन, त्यो जान्ने इमान्दार मान्छे नै पुग्दैन, तबसम्म चाहिँ हाम्रो समस्याहरू, हाम्रो जीवनका दुःखहरू सकिँदैनन्। यो एउटा यथार्थ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब आउने समयमा चाहिँ अब सिक्किमे खाँटी नागरिकहरू, इमान्दार मान्छेहरूको, उत्पादक वर्गको है, जसले आज खटी खाइरहेको छ है, पसिना बगाएर मेहनत गरेर खाइरहेको छ, उनीहरूको पनि सरकार हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एउटा सरकार बनाउने, एउटा इतिहास बनाउने र हामी सबैको एकै मुष्टमा हामी विभिन्न हस्तक्षेपकारी अभियानहरू गरेर भोलि आजको हामी जुन जीवन बाँचिरहेका छौँ त्यसलाई सुखमा परिणत गर्ने, त्यसलाई अलिकति आरामको जिन्दगीमा परिणत गर्ने र गाउँ समाजमा हामीले बाँचेको समाजमा अलिक सम्मानजनक जिन्दगी होस् भनेर हामी सम्मानका लागि हामी काम गरिरहेका छौँ है। मान्छेको शरीर जस्तै पार्टी सङ्गठन पनि यो सबै शरीरले काम गर्यो भने मात्रै स्वास्थ्य मानिन्छ है। त्यस्तै मान्छेको शरीर जस्तै हो पार्टीको सङ्गठन पनि। आज हामीले यो गाउँमा कार्यक्रम गरिरहेको छौँ, यो गाउँ लेभलको कार्यक्रम भयो भनेको यहाँ गाउँका कुराहरू गर्छौँ, तपाईँहरूका दुःखका कुराहरू गर्छौँ है। र यो गाउँमा हरेक आज जो उपस्थित हुनुहुन्छ तपाईँहरू चाहिँ के हो भन्दाखेरि चाहिँ प्रथम रूपमा चाहिँ तपाई सिक्किमलाई सुधार गर्ने सेनाहरू हो, सिक्किमलाई सुधार गर्ने आर्मीहरू हो। र पहिलो सिक्किम, दोस्रो पार्टी र तेस्रो चाहिँ नेताको कमान्डमा तपाईहरू चल्नुपर्ने हुन्छ है। र हामीले प्रतिबद्धता एकदमै हामी कसम खाएर संकल्प गरेर सिक्किमलाई भोलि सुधार गर्ने यो यात्रामा हामी सबैजना छौँ। र यो संगठनलाई निर्माण गर्ने प्रक्रियामा हामी आज यो संगठन बनाउँदै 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 संगठनलाई मजबुत गर्ने र संगठनको मूल कुराहरू के हो भन्दाखेरि चाहिँ आज हामी जोडिनुको कारण, आज हामी यो आँगनमा भेला हुनुको कारण चाहिँ हामीसँग एउटा असीम पीडाहरूले हामीलाई सताएको छ नि त। सरकारले हामीलाई दिनसम्मको दुःखहरू दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुःखहरू चाहिँ कसरी अन्त्य गर्ने, यो दुःखहरू कसरी सक्ने र अब हाम्रो गाउँ समाजमा पनि एकजुट भएर चाहिँ यो सरकारलाई सत्ताबाट झारेर चाहिँ जनताको सरकार, नागरिकको सरकार र तपाईहरूको सरकार कसरी बनाउने भन्ने कुराको चर्चा गर्न, गफ गर्न हामी यहाँनिर उपस्थित भएका छौँ है। र तपाईहरूलाई एकदम हामी स्वागत गर्न चाहन्छौँ। सिटिजन एक्सन पार्टी तपाईहरूको दुःखका निमित्त, तपाईहरूको जुन जिन्दगीको आज स्तर छ त्योभन्दा राम्रो जिन्दगीका लागि लडिरहेको छ। हिजो मात्रै पनि धेरै सिक्किमका विभिन्न अपोजिसन पार्टीमा सघाउने र विशेष रूपले सिटिजन एक्सन पार्टीमै घरको कोही सदस्यले हाम्रो पार्टीमा सघाएको कारणले गर्दाखेरि वान फ्यामिली वान जबबाट धेरै सदस्यलाई निकालिएको थियो र सिटिजन एक्सन पार्टीले त्यो केस चाहिँ कोर्टमा गएर चाहिँ हिजो जितेर फेरि जसलाई वान फ्यामिली वान जबबाट निकालिएको थियो कोर्टले चाहिँ उनीहरूलाई फेरि वापस अस्तिकै ठाउँमा फेरि रिइन्स्टेट गर्ने, त्यही ठाउँमा वापसी गर्ने फैसला सुनाएपछि अब सिक्किम सरकार भोलि मजबुर भएर उहाँहरूलाई त्यही ठाउँमा फेरि नोकरी पूर्ण दिनुपर्ने भएको छ। सिटिजन एक्सन पार्टीको लागि यो एउटा ठुलो जित हो। त्यसरी नै साना साना सङ्घर्षहरू गर्दै ठुला ठुला सङ्घर्षहरूलाई पनि नछोडी तपाईँको जिन्दगीलाई, तपाईँको गाउँ समाजलाई, तपाईँको भोलि आउने पिँढीलाई कस्तो के गर्दाखेरि चाहिँ सही एउटा राम्रो जिन्दगी हुन्छ, संसारका अरू राम्रा देशहरू, राम्रा समाजहरू, सुखी समाजहरूले बाँचेको जिन्दगी त्यो तपाईँलाई पनि कसरी दिन सकिन्छ, त्यो कुराका लागि सिटिजन एक्सन पार्टी आज अहोरात्र रात दिन खटिरहेको छ। तपाईँहरूले यो कुरा बुझ्नु जरुरी छ। र के छ भन्दाखेरि म विशेष गरेर पार्टीकै साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। हरेक पार्टीको कार्यकर्ता आज जो यहाँ उपस्थित छ, तपाईँहरू हरेक मान्छे चाहिँ पार्टीको पूर्ण एउटा सेनाको एउटा सिपाही हो। तपाईँ चाहिँ पार्टीको संगठन विस्तारमा तपाईँले हरेक दिन एउटा संकल्प गर्नुपर्छ कि म चाहिँ जहाँ जान्छु, जहाँ हिँड्छु, जुन गाउँमा जान्छु, जुन व्यवसाय गर्छु, मजदुरी गर्छु, जे पनि गर्छु, म चाहिँ एउटा कुरा चाहिँ म पार्टी सँगसँगै लिएर हिँडिरहेको हुन्छु र जहाँ पनि हुन्छ मैले यो पार्टी संगठनमा एकजना भए पनि मान्छे थप्ने र पार्टी जस्तो कि पार्टीले हामीले टाउको हातसम्म पार्टीले बनायो भने अब हातका औँलाहरू, खुट्टाहरू होइन, तपाईँको यो शरीर, भुँडी, खुट्टा सबै बनाउनु पर्ने अब तपाईँहरूको हातमा जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज यहाँ युवा भाइहरू आउनुभएको छ, अलिक बुजुर्ग यहाँनिर दाजुहरू आउनुभएको छ। तपाईँहरूको हरेकको अब जिम्मेवारी भनेको चाहिँ यो पार्टीलाई पूर्ण बनाउने भनेको पार्टी काहीँ न काहीँ हामीले टाउकोदेखि बनाउँदै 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 ल्याएर हामीले काहीँ न काहीँ आधी जति भन्दा बेसी बनाइसकेका छौँ। जुन दिन तपाईँहरूले हरेक दिन तपाईँ यो पार्टीको सेना बनेर चाहिँ एक एक मान्छेलाई जोडेर तपाईँहरू यो पार्टीलाई पूर्ण गर्नुहुन्छ, त्यही दिन हाम्रो सत्ता आउने कन्फर्म हुन्छ। त्यस कारणले गर्दा अब हाम्रोमा कम्ती समय छ 2029 आउन। 2029मा सिक्किमे जनतालाई नयाँ सरकार, सुधारको सरकार र सिक्किमलाई माया गर्ने, तपाईँहरूलाई माया गर्ने, तपाईँहरूको दुःखलाई जान्ने, तपाईँको दुःखलाई बुझ्ने, तपाईँहरूलाई चिन्ने सरकार चाहिएको छ। त्यस कारणले हरेक कार्यकर्ताले चाहिँ यो संगठनलाई पूर्णता दिनका लागि, यो संगठनलाई राम्रोसँगले बनाउनका लागि छाता हो भने पनि सबै करङहरू भएको है, बेड भएको, त्यो माथि कपडा भएको, सबै सम्पूर्ण भएको नि एउटा है। भनेको मान्छे हो भने पनि सबै शरीरको हात नङदेखि टाउकोदेखि टोपीदेखि तल खुट्टै जुत्तैसम्म भएको संगठन बनाउने हिसाबले चाहिँ आज हामी यहाँ घुमिरहेका छौँ है। र आफ्नो आफ्नो गाउँको, आफ्नो आफ्नो क्षेत्रको समस्याहरू विभिन्न खालका छन्, मान्छेको जीवन स्तर विभिन्न खालको छ है, तपाईँहरूको बुझाइ, तपाईँहरूको रोजाइ भोगाइ फरक फरक खालको छ। त्यस कारणले गर्दाखेरि हामीले घर घरमा गएर हिजो हाम्रो धेरै नेताहरू, धेरैजना कार्यकर्ता साथीहरूको घरमा गएर बास बस्नु भएको छ, तपाईँहरूको समस्याहरूलाई बुझ्नु भएको छ। यो हामीले नोट गरेर पार्टी हेड अफिसमा लगेका छौँ। भोलि घोषणापत्र बनिएर आउँदाखेरि पनि तपाईहरुकै समस्याहरू लेखिएर तपाईहरुकै समस्यामाथि समाधानहरू त्यहाँनिर हामी नीतिको रूपमा हामी तय गरेर त्यो घोषणा पत्र फर्केर आउनेछ। तपाईहरुलाई म पार्टीको संगठनको तर्फबाट यो वचन दिन चाहन्छु। र अहिले यहाँनिर विशेष गरेर किन यहाँनिर सर आउनु भएको आज भन्दाखेरि चाहिँ तपाईसँग गफ गर्न, तपाईको जिन्दगीलाई बुझ्न, नजिकबाट हेर्न है। अब हामीले के गर्नुपर्छ, हामीले हिजो पार्टी बनाउँदाखेरि यो यो गर्नुपर्छ भनेर धेरै कुराहरू तय त गरेका छौँ, तर थप त्यसमा के गर्नुपर्नेछ, तपाईको सुझावहरू के छ, यहाँका समस्याहरू के छन्, तपाई के गर्न चाहनुहुन्छ, के तपाईको इच्छा छ पार्टीका लागि गरिने, र हामीले त्यसमा के थप्नुपर्छ, सरले के गरिदिनुपर्छ, कहाँ गइदिनुपर्छ है, यहाँ के गर्दाखेरि चाहिँ यो संगठन राम्रोसँगले विस्तार हुन्छ, यी तमाम कुराहरूमा हामी यहाँ क्लोजली बसेर चर्चा गर्नेछौँ। यहाँनिर नजिक बसेर है, यो माइकलाई पनि सायद अफ गरिएर हामी यो चर्चाहरू गरिनेछ। र अहिले यो म चाहिँ यति नै भन्न यहाँनिर उपस्थित भएको छु कि तपाईहरुले सबैले आफ्ना समस्याहरू बताइदिने, आफ्ना कुराहरू गरिदिने र यहाँबाट सरले अहिले भनेका कुराहरूलाई राम्रोसँगले बुझेर गइदिने र यो अहिले यहाँनिर हामी आदान प्रदान गर्ने, गफ गर्ने यहाँ सेसन पनि छ, यहाँ जोइनिङ पनि हुनेछ है। र यो गफ गर्ने सेसनमा तपाईहरुले मजाले सहभागी बनिदिने म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। र यी तमाम कुराहरू बुझेर चाहिँ भोलिदेखि चाहिँ यो हाम्रो पार्टी संगठनलाई चाहिँ तपाईहरुको गाउँमा, घरमा, छिमेकीमा, आफन्तमा है, तपाई जहाँ जहाँ जानुहुन्छ, तपाई जहाँ काम गर्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो पार्टी पुग्नुपर्छ भन्ने उद्देश्यले हामी आएका छौँ। र अहिले यहाँनिर हाम्रो इन्टरेक्टिभ सेसन भन्छ इङ्ग्लिसबाट चाहिँ, हामी आदान प्रदान गफ गर्नेछौँ है। त्यसका लागि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र तपाईँले गफ गर्दाखेरि चाहिँ छोटकरीमा आफ्ना कुराहरू राखिदिने, सरले नोट गरेर लानुहुनेछ। र तपाईँ गाउँघरमा गएर भन्नुहोला, यो सिटिजन एक्सन पार्टी चाहिँ अचम्मको पार्टी रहेछ, यसले चाहिँ भाषण सुनाउँदैन रहेछ, हाम्रा कुराहरू पनि सुन्दो रहेछ, हाम्रा दुःख समस्याहरू पनि बुझ्दो रहेछ, हाम्रो घरैमा आइपुग्दो रहेछ, हामी के खान्छौँ, के लाउँछौँ, के गर्दैछौँ, हाम्रा छोराछोरी कहाँ पढ्दैछन्, पढेको छैनन् कि, बिमारी छ कि, के दुःख छ कि है, हामी के गरी खाँदैछौँ, त्यो सबै कुरालाई चाहिँ राम्रोसँगले नजिक आएर हेर्दो रहेछ र हाम्रा कुराहरू पनि यहाँ सुनिँदो रहेछ भनेर तपाईँहरूले गाउँमा गएर भनिदिनुहुन्छ होला भन्ने म आशा गर्न चाहन्छु है। र यही कुरा छ। हामी फेरि यहाँ सर गइसकेपछि पनि, किनभने सर सधैँभरि यही एउटा क्षेत्रमा घुमेर पुग्दैन, हामी सर फर्केपछि पनि फेरि तपाईँहरूको गाउँमा आउनेछौँ, तपाईँहरूसँग बात गर्नेछौँ। र आज सरसँग के के तपाईँको कुराहरू छ है, पार्टीको सम्बन्धित कुराहरू है, फेरि अब तपाईँको आफ्ना कुरा होइन, जसले गर्दा पार्टीलाई मजबुत सशक्त बनाउन सकिन्छ, जसले गर्दा यो पार्टीलाई तपाईँको गाउँमा पुर्याउन सकिन्छ, अथवा यो समस्याहरू चाहिँ अहिले ठुलो समस्या बनिरहेको छ तपाईँको गाउँमा, जसलाई चाहिँ सरले अहिले त्यस विषयमा आफ्नो सम्बोधन गरिदिनु पर्ने हुन्छ है। ती कुराहरू तपाईँहरूले गर्नुहुन्छ होला भन्ने आशा गर्छु। र यो सांगठनिक सभामा, सांगठनिक समन्वय सभामा सबैलाई अभिवादन गर्दै म तपाईँहरूलाई फेरि पुनः स्वागत गर्दै म मेरा आफ्ना केही कुराहरू यहाँनिर गर्नै पर्ने हुँदाखेरि मैले गरेँ र तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद।